युवा पुस्ताका लोकप्रिय नायक अनमोल केसीले यतिबेला फर्किफर्की युवा पुस्ताको माया र आकर्षकको कथा भएको बताएका छन्। फर्किफर्की उनको लागि दशौं चलचित्र हो भने यतिबेला चुनौती पनि रहेको छ। यसभन्दा अगाडि उनले छड्केबाट निकै नराम्रोसँग धोका पाएपछि दर्शकको माया नपाएका अनमोल केसीलाई अब फर्की फर्कीले भने सबै भ्रम चिर्दै दर्शकमा पुरानै छाप छोड्नुपर्ने बाध्यकारी अवस्था आएको छ। मेगा स्टारको त्यो हविगत हुँदा केही समय अगाडि आलोचित समेत बनेका थिए। फर्किफर्की यही चैत 10 गतेबाट पूजा सार्कीसँगै एकसाथ प्रदर्शनमा आउने भएको छ। नेपालदेखि विदेशसम्म एकसाथ प्रदर्शनमा आउन लागेको फर्की फर्कीमा अनमोल र जसिताको हामीले लभ स्टोरी देख्न पाउने भएका छौँ। केमिस्ट्री निकै मिलेको भन्दै यति बेला प्रशंसा समेत भइरहेको छ। लोकप्रिय अभिनेता अनमोल केसी फिल्म मार्फत दर्शकमा 2 वर्षपछि देखिने तयारी भइरहेको छ। प्रेम कथामा फिल्म मार्फत रोमान्टिक हिरोमा छवि बनाएका उनी यसपटक रोमान्टिक कमेडी जनरामा देखिने बताएका छन्। हरेक फिल्ममा फरक फरक भूमिका निर्वाह गर्न रुचाउने उनी फिल्म फर्की फर्कीको भूमिका भने म्याडीको चरित्र गरेका छन्। आफ्नो अघिल्लो प्रेम कथा झैँ नलागोस् भनेर रोमान्टिक कमेडीसँगै टाइम्स लुक्समा यति बेला कनेक्सन भएको फिल्मलाई राखेको अनमोलले बताएका छन्। हामी कहाँ यहाँ विषयमा फिल्म धेरै बनेका छन् उनी भन्छन्। हामी कहाँ यस्ता धेरै फिल्महरू बन्न जरुरी पनि छ उनी भन्छन्। दर्शकले रोजे अनुसारको फिल्म हामीले देख्न दिन नसक्दा दर्शकबाट हामी केही समय पछि हटेको पनि बताउँछन्। फरक फरक भूमिकामा काम गर्ने रुचाउने उनी यति बेला यसमा पनि हामीले फरक जनरामै उनलाई देख्न पाउने भएका छौँ। हलिउड र बलिउड भने जस्तै विषयमा धेरै फिल्म बनेका छन् केसीले भनेका छन्। यति बेला आफ्नो कथा मार्फत दर्शकलाई केही नयाँ दिन खोजेको उनको भनाइरहेको छ। फिल्म टाइम लुक्सको अलावा युवा पुस्ताको माया र आकर्षकको कथा बनेको उनको भनाइरहेको छ। मैले म्याडी पात्रमा बुझेपछि निर्देशक सुयोगलाई नै पर्दामा उतारेका हुँ उनले भनेका छन्। धेरै सिमिलर छ, म भन्दा म्याडी फरक छ। यद्यपि हाम्रो रोमान्टिक कमेडी सम्बन्धमा भइरहेको गल्ती र समस्या नजिकबाट जानकार गराउनु अनमोलले भनेका छन्। फिल्ममा उनको अभिनेत्री जसिता गुरुङसँग स्क्रिप्ट सेयर भएका छन्। अनमोल र जसिताको जोडी पनि फिल्ममा पहिलो हो भन्ने धेरै दर्शकले निकै मन पनि पराइरहेका छन्। फिल्मको सार्वजनिक ट्रेलर तथा सङ्गीत मार्फत यो जोडी राम्रो प्रतिक्रिया पाइरहेका छन्। यति बेला फिल्ममा जसिताले यति बेला देखाएको भूमिका निकै राम्रो छ र उनी लन्डनबाट नेपाल फर्किने क्रममा भेटेको र काम गरेको बताउँछन्। त्यही क्रममा म्याडीको भूमिकामा रहेको अनमोल केसीसँग भेट भएपछि प्रेम र त्यसमा बसेका ती उतार चढावलाई यति बेला फिल्मको कथामा देखाइएको छ। सुयोग गुरुङको लेखन तथा निर्देशनमा रहेको फिल्मलाई रोहित अधिकारी र ओम प्रकाश अग्रवालको लगानी छ। फिल्ममा मनोज ओली र राम नेउपाने सहनिर्माताको रूपमा छन् भने यति बेला मोती कार्की र अनिन्द्र निगिरी कार्यकारी निर्माताको रूपमा देखिएको छ। फिल्ममा अनमोल र जसिताको सँगै अलावा रवि काफ्ले, समृद्धार अर्याल, निर्मल शर्मा, कृष्ण मल्ल लगायतको कलाकारहरूको भूमिका निकै गहन र महत्त्वपूर्ण भएको जानकारी प्राप्त भएको छ।